सो हेलो फ्रेन्ड, सो हामी हिजोको यो ब्लगिङ ट्युटोरियलको सेकेन्ड भिडियोमा छौँ। हामीले हिजो ब्लग कसरी बनाउने भन्ने कुराहरू, हामीले हिजो लगइन कसरी गर्ने र ब्लगलाई कसरी खोल्ने भन्ने कुराहरू हिजो हामीले सिकेको छौँ। र आजको यो भिडियोमा चाहिँ हामीले कसरी चाहिँ पोस्ट लेख्ने ब्लगिङमा, ताकि हामीले लेखेको पोस्ट चाहिँ गुगलमा फर्स्ट ऱ्याङ्किङमा होस्, हैन, हामीले लेखेको पोस्ट चाहिँ सर्च गर्दाखेरि गुगलमा चाँडै भेटियोस् भनेर चाहिँ हामीले कसरी चाहिँ पोस्ट लेख्छौँ आज भन्ने त्यो टपिकमा हामी आज भिडियो बनाउँदैछौँ। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तल भएको बेल आइकन दबाइदिनु होला र सब्सक्राइब गरिदिनु होला र यसलाई लाइक र सेयर पनि गरिदिनु होला। सो गाइज, विदाउट डिले हामी आफ्नो भिडियोतर्फ लागौँ। सो गाइज, हिजो हाम्रो कहाँसम्म सकेको थियौँ भने हामीले हिजो यो तपाईँको एउटा ब्लगसम्म बनाएको थियौँ। अब हामी ब्लग त बनायौँ होइन, अब हामीले ब्लग त गऱ्यौँ। अब यो ब्लग बनाएर मात्रै नि हुँदैन, ब्लग बनाइसकेपछि अब फर्स्ट भनेको मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको छु, हामीले जहिले पनि कन्टेन्ट चाहिँ एकदमै राम्रो लेख्नुपर्छ। फर्स्ट अफ अल हामीले ध्यान दिनुपर्ने भनेको कन्टेन्ट। मैले हजुरहरूलाई अहिलेदेखि नै बारम्बार भनिरहेको छु, यदि तपाईँले कन्टेन्ट राम्रो लेख्नु भएन भने र तपाईँले यदि कन्टेन्ट चाहिँ तपाईँले 100-200 वर्डको चाहिँ तपाईँले लेख्नु भएन भने 100-150 एटलिस्ट 100 वर्ड 150 वर्डको लेख्नु भएन भने भोलि गएर तपाईँले अर्निङ तपाईँको च्यानलमा, अर्निङ तपाईँको ब्लगमा हुँदैन है। म यहाँ तपाईँलाई अहिले नै भनिदिन्छु, अर्निङ गर्न चाहनुहुन्छ भने प्लिज 100देखि 150 वर्डको चाहिँ तपाईँले आफ्नो कन्टेन्ट लेख्नु होला। र त्यो कन्टेन्ट कसरी लेख्ने र त्यसलाई त्यो कन्टेन्टले कसरी लेख्ने र त्यसलाई चाहिँ कसरी गुगलमा चाहिँ ऱ्याङ्क बनाउने भन्ने कुरो आज हामी यो भिडियोमा सिक्दैछौँ। सो तपाईँहरू पहिला सुरु यो ह्याप्पी लाइफ भनेर हिजो मैले बनाएको यो ब्लग हो। स्पोट ब्लग हान्ने नि हुन्छ अथवा blogspot.com हान्ने नि हुन्छ। ब्लग हान्नु र blogger.com click गर्नु। blog.com click गरिसकेपछि यो मेरो यसरी तपाईँको नि ड्यासबोर्ड खोलिन्छ। यो मेरो आफ्नो इन्जिनियरिङ फेलोको ब्लग स्पट खोलिएको छ। यो अब म तपाईँहरूलाई यहाँनिर गएर कसरी पोस्ट लेख्ने भन्ने कुरा आज म यसमा देखाउँदैछु। सो पोस्ट लेख्नको लागि पहिला सुरु तपाईँले के गर्ने, न्यू पोस्ट है, न्यू पोस्टमा जाने र न्यू पोस्टको जाँदाखेरि तपाईँको के आउँछ, यस्तो खाली आउँछ है। अब यो मैले लेखिसकेको कुरा म तपाईँलाई डिस्क्राइब गर्छु। यसमा ब्याक जानुहोस्, मैले यो अलरेडी लेखिसकेको छु। मैले अहिले नयाँ बनाएको लागि म यसलाई डिस्कार्ड गरिदिन्छु। मैले यसमा अलरेडी लेखिसकेको छु, यो तपाईँहरूलाई कसरी गर्ने भनेर हो। अब सुरु गाइस, पहिला सुरु हामीले टाइटल कसरी लेख्ने त? टाइटल चाहिँ यसरी लेख्नुहोस् कि तपाईँको टपिक के हो बुझ्नु नि, तपाईँले केमा बनाउँदै हुनुहुन्छ। मैले यो भिडियो मेरो सर्भेइङ भन्ने टपिकमा बनाउँदैछु। टाइटल यसरी लेख्नुहोस् कि तपाईँको मजाले किवर्ड्स हुन्छ नि, टाइटलमा किवर्ड चाहिँ मजाले आओस् कि, ताकि यो किवर्ड्स चाहिँ गुगलले ऱ्याङ्क गरोस्, त्यसरी टाइटल लेख्नु। जस्तै मैले सर्भेइङको लेख्दैछु भने what is surveying होइन, यसको अब्जेक्टिभ अफ सर्भेइङ, अनि यसको प्रिन्सिपल अफ सर्भेइङ, अनि सर्भेइङ, अनि सर्भेइङ लेक्चर भनेर। अब जस्तै तपाईँले केहीको कुकिङको बनाउँदै हुनुहुन्छ भने कुकिङको बारेमा यसरी त्यो सर्च रिलेटेड वर्डहरू के के हुन्छ त्यो सहित त्यो खोजेर लेख्ने है। यसरी टाइटल यसरी बनाउनु होला है। टाइटल बनाउँदाखेरि एकदम मान्छेले अरूले के सर्च गर्छ भनेर आफ्नै कन्सेप्टमा बनाएर त्यो टाइटल लेख्नु होला। र अब सेकेन्ड पार्ट भनेको तपाईँले अब थोरै आफ्नो डिसिजन कसरी हुन्छ, तपाईँले कन्टेन्टलाई लामो बनाउनु खोज्ने होइन, आफ्नै कन्टेन्ट लेख्ने, आफ्नै कन्टेन्ट हुनु पऱ्यो, कपी गरेको कन्टेन्ट हुनु भएन गाइस। एकदम ध्यान दिनु कुरा भनेको कुनै पनि गुगलबाट तपाईँले कपी गर्न पाइएन है। तपाईँले कपी गर्नुभयो भने तपाईँको एडसेन्स एप्रुभ हुँदैन। तपाईँले त्यो कपी गरेर म अगाडि बढ्छु भन्नुहुन्छ नि, that impossible है। मैले तपाईँहरूलाई 2 हप्तामा चाहिँ मैले एडसेन्स एप्रुभ गरेर ग्यारेन्टी दिएको छु भने please guys follow the every step है। मैले जे भन्छु त्यो गर्नु, अलिकति टाइम लाग्ला होइन, आधी घन्टा टाइम लाग्ला, केही छैन कि, आफ्नै खुद लेख्नु है। ल यसो तपाईँले अब लेख्दाखेरि अब अलिकति थोरै अब hello friends, I hope you are doing well, please stay calm and stay safe during this pandemic. Today regarding this blog I brought an article on the following topics भनेर यसरी लेखेको छु। तपाईँले नि केही कुरामा लेख्न सक्नुहुन्छ। अब तपाईँलाई लेख्दाखेरि अब एउटा तपाईँको माथि चाहिँ एउटा इन्ट्रोडक्सन दिनु होला, यो फर्स्ट पार्टमा इन्ट्रोडक्सन दिनु होला। इन्ट्रोडक्सन दिइसकेपछि तल तपाईँको टपिकहरू लेख्नु होला। अब तपाईँलाई चाहिँ अर्को बेस्ट कुरा के भने यहाँनिर तपाईँले अब एउटा इन्टर गर्नु, यहाँनिर चाहिँ तपाईँलाई फोटो एड गर्नु पऱ्यो होइन, तपाईँको टपिकको बारेमा केही फोटो। जस्तै मैले मेरो टपिकको बारेमा यहाँ फोटो एड गर्नको लागि मैले यहाँनिर गएँ अनि यहाँनिर मैले अपलोड फ्रम कम्प्युटर गरेँ। मैले डेस्कटपमा अलरेडी बनाएर राखिसकेको छु यो।
अब मैले यसरी डिजाइन गरेर राखिसकेको छु। ल ल ओके। अब यसलाई तपाईँले आफ्नो इच्छा अनुसारले यसलाई ठुलो साइज जति बनाउन सक्नुहुन्छ, अथवा यसलाई यहीँनिर थिचेर यहाँनिर यसलाई यहीँ थिच्नु भने यस्तो इन्टर यस्तो आउँछ। यस्तो इन्टर आइसक्यो भने तपाईँले यहाँनिर गएर मिडियम, लार्ज, एक्स्ट्रा लार्ज के बनाउनुहुन्छ। मैले यसलाई अहिले लार्जमा राखिदिन्छु। यस्तो भयो। यो तपाईँले चाहिँ कसरी डिजाइन गर्ने भन्नुहुन्छ भने यो एउटा सफ्टवेयर मैले मोबाइल एप्सबाट पिक्स ल्याब भन्नेबाट डिजाइन गरे हो। यदि तपाईँहरूलाई यो यसरी डिजाइन गरेर तपाईँको केही कुराहरूको बारेमा डिजाइन गरेर यस्तो पनि तपाईँलाई भिडियो चाहिन्छ भने प्लिज तल कमेन्टमा चाहिँ यसको पनि भिडियो बनाउनु भनेर लेखिदिनु भयो भने म यसको पनि भिडियो बनाएर हालिदिन्छु होइन। ल यसरी हालिसकेपछि तपाईँको अलिकति एट्र्याक्टिभ देखियो, ताकि यो पोस्ट सेयर गर्दाखेरि पनि तपाईँको यो इमेज हाइलाइट भएर आउँछ होइन, यो पोस्टमा इमेज हाइलाइट भएर आउँछ। सो अब यसरी तपाईँले इमेज हाल्न सक्नुहुन्छ। र अर्को कुरा, अब टक्क तपाईँले लेखिसकेपछि यहाँनिर तपाईँको आफ्नो कुराहरू लेख्नु, त्यसपछि तपाईँको के टपिक हो यसरी ह्यासट्याग हान्दै छ नि, यसरी ह्यासट्याग हान्दै यसको सर्भेइङ लेखेको छु मैले, ह्यासट्याग हान्दै यो लेखेको छु नि, यिनीहरू तपाईँले पनि त्यही लेख्नु कि ह्यासट्याग हान्दै तपाईँको किवर्ड लेख्नु कि, ताकि तपाईँको हरेक यो पोस्टमा चाहिँ किवर्ड यस्तै राख्नु कि ताकि त्यो सर्च गर्दाखेरि गुगलले चाहिँ तपाईँको त्यो किवर्ड अनुसारले तपाईँको पोस्टलाई चाहिँ ऱ्याङ्कमा ल्याइदिन्छ कि। जस्तै तपाईँले एउटा केही पोस्टमा केही पोस्ट केही हाल्नु भएको छ, जस्तै मैले एउटा how to download AutoCAD भनेर एउटा हालेको छु भने पोस्ट, त्यो चाहिँ मैले यसरी ह्यासट्यागहरू लगाएँ भने गुगलले चाहिँ सर्च त्यो क्रल गरेर यो पोस्टलाई चाहिँ ऱ्याङ्कमा ल्याइदिन्छ कि। त्यसरी नै ऱ्याङ्कमा लिएर आउनको लागि चाहिँ तपाईँले ह्यासट्याग हालेर सकेसम्म तपाईँको पोस्टहरूको बिचबिचमा चाहिँ ह्यासट्याग चाहिँ हालिरहनु कि, त्यही टपिकमै ह्यासट्याग हालिरहनु कि, मान्छेले सर्च गर्दा त्यो आउँछ है। अब जस्तै मैले यहाँ पनि हालेको छु अब्जेक्टिभ अफ सर्भेइङ भनेर यहाँ राखेको छु, फेरि मैले ह्यासट्याग अब्जेक्टिभ अफ सर्भेइङ यहाँ राखेको छु, अनि फेरि यहाँ तल गएर प्रिन्सिपल अफ सर्भेइङ भनेर ल्याएको छ, प्रिन्सिपल सर्भेइङमा पनि यहीँनिर अब लेखेको छु। र यता यति डिस्क्राइब गरिसकेपछि यहाँ तर other related tags for the post यी सर्भेइङ यो भनेर फेरि मैले ह्यासट्याग हालेको छु है। यो ह्यासट्याग हान्ने चाहिँ तपाईँले एकदम आफूले एनालाइज गरेर मजाले ह्यासट्याग हान्नु है। पोस्ट लेख्दाखेरि नहतारिनुहोस्, एकदम आनन्दपूर्वक लेख्नुहोस्। तपाईँको यस्तो केही मिस्टेकहरू छ भने, यस्तो यो मिस्टेकहरू छ भने यहाँनिर तपाईँको एउटा ग्रामरली भन्ने एक्सटेन्सन नि पाउँछ तपाईँको यो गुगल क्रोममा होइन, यो ग्रामरली भन्ने एक्सटेन्सन पाउँछ। त्यो एक्सटेन्सन डाउनलोड गरेर इन्स्टल गरेर गर्नु र उसले अटोमेटिक यो केही ग्रामरहरू मिस्टेक छ भने उसले डिटेक्ट गरिदिन्छ र ऊ आफैले मिलाइदिन्छ है, यो ग्रामरली भन्ने यो एक्सटेन्सनले चाहिँ। सो गाइज तपाईँहरूलाई थाहा नै भयो अब पोस्ट लेखिसकेपछि कसरी चाहिँ आफ्नो पोस्टलाई चाहिँ ऱ्याङ्क गर्नको लागि ट्यागहरू हाल्ने भन्ने कुरो थाहा भयो होइन। अब अर्को कुरा यहाँनिर अब तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अब यहाँबाट लास्टमा चाहिँ मैले यसैको लेक्चरको बारेमा मैले भिडियो हालेको छु। अब भिडियो चाहिँ कहाँबाट हाल्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर यो छ, तपाईँ आइदर अपलोड फ्रम कम्प्युटरबाटै भिडियो हाल्न पनि सक्नुहुन्छ अथवा तपाईँले युट्युब, तपाईँसँग युट्युबमा छ भने युट्युबबाट हाल्दा हुन्छ। जस्तै अब मैले युट्युबबाट यहाँ छ, युट्युबको क्लिक गरेँ। अब मेरो कुन हो त, मेरो त्यो भिडियो रिलेटेड यो भिडियो हो, त्यो सब्जेक्टसँग रिलेटेड। यो भिडियो मैले यसरी यहीँ हाल्न सक्छु। यसलाई मैले अनुसारले यसको साइज बढाउने ओर्ने काम गरिरहेको छु। यसरी तपाईँले यसको साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ। अब यो पोस्ट यसरी हालिसकेपछि अब तपाईँले यसलाई अब यसको तपाईँको यहाँनिर तपाईँको अलिकति यसलाई हेडिङहरू ठुलो बनाउनु पऱ्यो भने what is surveying लेखेको छ नि, अब यसलाई अलिकति ठुलो बनाउनु पऱ्यो भने तपाईँको यहाँनिर अब बोल्ड पनि बनाउन सक्नुहुन्छ, बोल्ड जानुहुन्छ। यहाँनिर अब तपाईँको नर्मल छ, यो प्याराग्राफ हो कि के हो, यिनीहरू हेडिङ सब हेडिङ यिनीहरू कुराहरू छ। अब यहाँनिर अब मैले यिनीहरूलाई सबै यो बोल्ड मात्र गरिदिन्छु, यसलाई यिनीहरूलाई प्रिन्सिपल अफ यसलाई बोल्ड, अनि यिनीहरूलाई अब यो बोल्ड गरिसकेपछि मैले अब यिनीहरूलाई मैले नर्मल होइन, मैले यसलाई सब हेडिङमा राखिदिन्छु। अनि यिनीहरूलाई पनि मैले यहाँनिर गएर यसलाई सब हेडिङमा राखिदिन्छु। अनि यसलाई नि गएर मैले सब हेडिङमा राखिदिन्छु र यिनीहरूलाई चाहिँ मैले माइनर हेडिङमा राखिदिन्छु। यिनीहरूलाई म माइनर हेडिङमा राखिदिन्छु। यहाँनिर गएर माइनर हेडिङमा, माइनर हेडिङमा, माइनर हेडिङमा त्यसरी सेलेक्ट गर्नु।
माइनर हेडिङमा। अब यसरी तपाईँले आफ्नो आर्टिकल चाहिँ कसरी राम्रो बनाउने, कसरी उ गर्ने, यो सब तपाईँमा डिपेन्ड हुन्छ है। यो प्रिन्सिपल अफ सर्भेइङलाई मैले सब हेडिङमा राखिदिन्छु। ल, अब तपाईँलाई यदि केही गरी कुनै अब तपाईँलाई कुनै लिङ्कहरू राख्नु पऱ्यो भने लिङ्कहरू होइन, अब जस्तै तपाईँले कहीँ देख्नुहुन्छ नि त्यो ठाउँमा क्लिक गर्ने बित्तिकै अर्को वेबसाइटमा गएर खोलिन्छ नि, अब त्यसरी राख्नु पऱ्यो भने तपाईँले जस्तै मलाई अब यहाँनिर जानु होइन, यहाँ अब मलाई जस्तै फर इक्जाम्पल मलाई visit my VISIT visit my Facebook page भनेर राखेर जस्तै यहाँनिर गरेर राख्नुभयो। भिजिट my Facebook पेजको यहाँ तल चाहिँ तपाईँले यसलाई इन्टर हानिदिनु, ल। यहाँनिर मैले जस्तै फर इक्जाम्पल मेरै फेसबुक खोलेँ मैले एकचोटि, मानौँ जियो सर्भिस, यहाँ एउटा मैले जियो सर्भिस नेपाल भनेर, जियो सर्भिस नेपाल भनेर एउटा फेसबुक पेज खोलेँ, यहाँ यसलाई खोलेँ। अब माथिको यो जुन यसको युआरएल हुन्छ नि, माथिको युआरएललाई तपाईँले कपी गर्नु, यसरी माथि कपी गर्नु र हाम्रो जहाँनिर पोस्ट हो अब यसलाई के, अब यो युआरएलमा चाहिँ गर्दाखेरि तपाईँको के हुन्छ भने जस्तै यहाँनिर यो छ नि, यो इन्सर्ट भन्ने इन्सर्टमा जानु, अनि त्यसपछि यहाँनिर चाहिँ त्यो युआरएललाई यसरी पेस्ट गरिदिनु। यो पेस्ट गरिसकेपछि यहाँ माथिकोलाई चाहिँ तपाईँको यो टेक्स्टलाई चाहिँ के भनेर डिस्प्ले गर्ने भन्ने कुरो हो। जस्तै तपाईँको युआरएल नै यहाँनिर यही छोडिदियो भने चाहिँ युआरएल नै डिस्प्ले हुन्छ। जस्तै तपाईँले यहाँ टेक्स्टमा चाहिँ जस्तै मैले my Facebook यहाँनिर अब तपाईँले जे लेख्नुहुन्छ त्यो डिस्प्ले हुन्छ। जस्तै मैले यसलाई के हुन्छ भने फेसबुक पेज भनेर राखिदिन्छु। अनि यसलाई अब यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ open this link in new window, यो तपाईँ त्यहाँनिर क्लिक गरेपछि अर्को विन्डोमा गएर ओपन हुन्छ है। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसलाई तपाईँले एप्लाई गरिदिनु। ल, अब यहाँनिर फेसबुक पेज भनेर पनि भयो होइन। अब यसको कस्तो हुन्छ म तपाईँलाई एकछिनमा देखाउँछु। अब लगभग हाम्रो यो पोस्टहरू यहाँनिर तपाईँलाई थाहा भयो कसरी ट्याग हाल्ने, कसरी के गर्ने, कसरी चाहिँ ऱ्याङ्कमा लिएर आउनको लागि हामीले ट्याग हाल्ने र टाइटलले कतिको रोल खेल्छ। यो एकदम रोल खेल्छ है गाइज, तपाईँहरूलाई यो कुराले एकदमै धेरै रोल खेल्छ। यो यति सानसानो कुरा कसैले पनि तपाईँहरूलाई भन्दैन गाइज होइन, त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला तपाईँहरू। यो सानसानो कुरा तपाईँहरूलाई कसैले पनि भन्दैन होला, सबैले कि यो ब्लग कसरी बनाउनु धेरै भिडियो पाउनुहुन्छ होला, तर यति सानसानो कुरा कसैले भन्दैन। यो कसरी ऱ्याङ्क, यो सब मैले आफ्नो रिसर्च गरेर र आफूले मिहिनेत गरेको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। मैले पहिले भने नि यो 100% जेन्युन कुरा हजुरहरूलाई सेयर गर्दैछु भनेर। सो गाइज, अब हाम्रो नेक्स्ट भनेको चाहिँ के छ भने यहाँनिर लेभल दिने, बुझ्नुभयो नि गाइस। लेभल भनेको चाहिँ कस्तो भनेको तपाईँको यहाँनिर त्यो अहिले पोस्टमै आउँछ कि यो लेभलहरू कुराहरू चाहिँ सबै पोस्टमा आउँछ, बुझ्नु नि। जस्तै यो के को लागि अब तपाईँको लेभल दिँदाखेरि सर्भेइङ, अब यो लेभल चाहिँ तपाईँको कस्तो हो भनेदेखि तल तपाईँको पोस्टमा पछि यहाँनिर त्यो यो लेखेर आउँछ, यहाँ जे जे लेख्नु भएको छ त्यो लेखेर आउँछ। अब योसँग रिलेटेड कुरा लेख्नु, धेरै पनि लेख्नु पर्दैन, ठिक्क मात्रामा 3-4वटा लेखे पुग्छ। त्योसँग रिलेटेड कुरामा क्लिक गर्छन् अनि मान्छेले खोज्छन्। जस्तै what is surveying, अनि प्रिन्सिपल अफ सर्भेइङ छ मेरो, प्रिन्सिपल अफ सर्भेइङ छ, अनि त्यसपछि अब्जेक्टिभ अफ सर्भेइङ, अनि सर्भेइङ लेख्छ। यो लेबल्स भनेको चाहिँ यो तपाईँले जुन लेखेको पोस्ट चाहिँ के केसँग चाहिँ रिलेटेड छ त मान्छेले चाहिँ यो खोज्दाखेरि चाहिँ यही भेटोस् भन्न खोजेको मतलब, बुझ्नुभयो नि तपाईँहरूले। मैले चाहिँ यो पोस्टसँगको रिलेटेड सर्ट ट्याग्सहरू के यो चाहिँ यो क्लिक गर्दाखेरि ठ्याक्कै यो पोस्टमा चाहिँ छ कि। अब जस्तै प्रिन्सिपल अफ सर्भेइङ मान्छेलाई चाहियो भने यहाँ प्रिन्सिपल अफ सर्भेइङ छ, यहाँनिर अब्जेक्टिभ अफ सर्भेइङ चाहियो भने यहाँ अब्जेक्टिभ अफ सर्भेइङ छ, अब सर्भेइङ लेक्चर चाहियो भने यहाँ सर्भेइङ लेक्चरको कुराहरू छ। यो सबै यति कुरामा सबै थोक मान्छेले जे सर्च गरे नि भयो, यसरी भयो। यो गरिसकेपछि तपाईँले लेभल नै बुझ्नुभयो। अब पब्लिस यो, अनि पर्मालिङ्क भनेको तपाईँको यो खासै जरुरत छैन, पर्मालिङ्क जे छ त्यही अटोमेटिक छ त्यही राखिदिनु। लोकेसनमा तपाईँको लोकेसन कहाँ भनेर राख्दाखेरि तपाईँले सकेसम्म नेपालै राखिदिनु होइन, नेपाल आउँछ, नेपाल आउँछ। अब सर्च डिस्क्रिप्सनमा है गाइस, सर्च डिस्क्रिप्सनमा एकदमै ठुलो रोल खेल्छ है सर्च डिस्क्रिप्सनमा पनि। अब सर्च डिस्क्रिप्सनमा चाहिँ तपाईँले कसरी राख्ने, अब जसरी मैले भनेको छु ट्याग्सहरू टाइपको राखिदिनु। जस्तै मान्छेले चाहिँ के भनेर सर्च गर्छन् गुगलमा, तपाईँले यो केही कुरा खोज्नुभयो भने के भनेर सर्च गर्नुहुन्छ त्यो दिमागमा मान्ने। जस्तै मान्छेले what is surveying भनेर खोज्छन् होइन, मैले यहीँ कपी गरिदिन्छु, पेस्ट, what is surveying भनेर खोज्छन् होइन। अनि अर्को के भनेर यसो अब्जेक्टिभ अफ सर्भेइङ भनेर पनि खोज्न सक्छन् होइन, खोज्छन्, ढुक्कै खोज्छन् यो। अनि अब जस्तै प्रिन्सिपल अफ सर्भेइङ भनेर खोज्न सक्छन्। अनि अर्को कुरा तपाईँको सर्भेइङ लेक्चर भनेर खोज्न सक्छन् होइन, सर्भेइङ लेक्चर भनेर खोज्न सक्छन्। अर्को सर्भेइङ मात्र भनेर खोज्छ, सरी मिस्टेक गरेँ भने सर्भेइङ मात्र भनेर खोज्छन्, सर्भेयर भनेर खोज्छन्, सर्भे इन्जिनियरिङ भनेर खोज्छन्। अब तपाईँले यहाँ 150वटा मात्र लेख्न पाउनुहुन्छ होइन, 150सम्म तपाईँले मजाले लेख्नु होला है। अर्को म एउटा जियोमेटिक्स इन्जिनियरिङ राखिदिन्छु, जियोमेटिक्स इन्जिनियरिङ राखिदिन्छु। यो सर्च डिस्क्रिप्सन नै भयो है, तपाईँको सर्च डिस्क्रिप्सन नै भयो। अब तपाईँको यहाँनिर के छ अप्सन, अनि अप्सन रिडर कमेन्ट के छ, अब कमेन्ट हान्न दिने कि नदिने, अलो गर्न पनि सक्नुहुन्छ, do not अलो गर्न सक्नुहुन्छ, तर कमेन्ट एकदम अलो गर्नु, किनभने जब मान्छेहरूले कमेन्ट गर्यो भने तपाईँको च्यानल, तपाईँको यो ब्लग चाहिँ ऱ्याङ्क हुँदै जान्छ है। यो कस्टम रोबोट ट्याग अहिले यसलाई केही पनि गर्नु पर्दैन, यो यत्तिकै राख्दै हुन्छ होइन। कस्टम रोबोट ट्यागलाई के गर्नु पर्छ, यत्तिकै राखिदिनु। अब तपाईँको चाहिँ ब्लगलाई चाहिँ के गर्नु भने यसलाई यो सेभ गर्नु है। यो सेभ गरिसकेपछि तपाईँको अब सेभ गर्नु, अब सेभ गरिसकेपछि तपाईँले सबै भइसक्यो है। अब यो सबै भइसकेपछि चाहिँ अब तपाईँले पब्लिस गर्नु है। हो, अब पब्लिस भयो नि, अब पब्लिस भइसक्यो। अब तपाईँको यो पोस्टमा हेर्नु, पब्लिस भयो नि। अब यो पोस्ट पब्लिस भइसकेपछि अब तपाईँको हेरौँ अब यसलाई कसरी भयो भनेर यहाँ तल तपाईँको भ्यू ब्लग भन्ने छ, मेरो पोस्ट कस्तो भयो भनेर हेर्दाखेरि भ्यू ब्लगमा जानु। अब भ्यू ब्लगमा गइसकेपछि तपाईँको यहाँ तल अहिले भर्खर हालेको यहाँ छ नि त तपाईँको अहिले अब तपाईँको पोस्ट त्यहाँ आयो होला, मेरो चाहिँ यस्तो थिम छ, यसरी आयो होइन। अहिले तपाईँलाई म थिम पनि हाल्न सिकाउँछु, तर स्टेप वाइज जाउँ सबै थोक, किनभने एउटा सिस्टममा बसेर काम गऱ्यो भने अवश्य हुन्छ कि। अब एकैचोटि म स्टेप तपाईँहरूलाई जम्प गराउँदिनँ, यो पछि म तपाईँलाई गुगल एनालाइटिकको कोर्स सिकाउँछु होइन। अहिले तपाईँलाई म यो भन्छु, तपाईँको नि ब्लगमा आयो होला, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले एकदम राम्ररी लेख्नु भएको छ भने। अब यहाँ हेर्नु है मेरो कसरी आयो भने, अहिले लेखेको पोस्ट कसरी आयो भने नि, अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नु, टाइटल कसरी आयो त, what is surveying भनेर आयो, अब्जेक्टिभ अफ सर्भेइङ आयो, प्रिन्सिपल अफ सर्भेइङ आयो, सर्भेइङ भन्ने, सर्भेइङ लेक्चर भन्ने, अनि यहाँ हेर्नु hello friend what is surveying यसरी आयो, सर्भेइङ क्लास भन्ने आएछ, what is surveying भन्ने यसरी आयो, अब्जेक्टिभ अफ सर्भेइङ। ल हेर्नु यो principle of surveying working from old to यसरी आयो। ल हेर्नु आयो। अब ल हेर्नु, अब भिडियो हेर्नु पऱ्यो नि, यहाँ भिडियो पनि आयो हेर्नु। अब यहाँ कसैले क्लिक गरेर यहीँबाट भिडियो हेर्न पनि सक्यो यो युट्युबमा बसेर होइन। अब भिजिट my Facebook page भन्ने थियो नि, अब यहाँनिर अब फेसबुक पेजमा चाहिँ भिजिट
So hello and namaste.
मैले यसलाई बन्द गरिदिएँ। अब यहाँनिर तपाईँको भिजिट my Facebook page, अहिले मैले फेसबुक पेजको युआरएल दिएको थिएँ। अब यहाँ कस्तो हुन्छ नि ल हेर्नु है, यो अहिले मैले यहाँ क्लिक अफ गरिदिएँ। अब उनीहरूले जहाँ यहाँ क्लिक गर्छ नि, यहाँ क्लिक गरेपछि अर्को यहाँनिर खुल्यो कि अर्कोमा सिधै त्यो पेजमा रिडाइरेक्ट भयो है। यसरी नै तपाईँले आफ्नो फेसबुक पेजहरू दिन सक्नुहुन्छ त्यो है। यो कुरा तपाईँले बुझ्नुभयो अरे। सो गाइज, आजको टपिकमा तपाईँले कसरी चाहिँ यो पोस्टलाई चाहिँ गुगलमा चाहिँ ऱ्याङ्क हुने तरिकाले चाहिँ कसरी पोस्ट लेख्ने भन्ने कुरो आजको टपिकमा तपाईँले सिक्नुभयो। अब नेक्स्ट टपिकमा भनेको म तपाईँलाई चाहिँ गुगल एनालाइटिकको बारेमा पढाउँछु है। गुगल एनालाइटिक भनेको के हो? अब जुन तपाईँले पोस्ट लेख्दै हुनुहुन्छ त्यो पोस्ट चाहिँ कसरी चाहिँ गुगलमा हाल्ने बुझ्नुभयो भने गुगलले चाहिँ कसरी त्यो तपाईँको पोस्टलाई चाहिँ गुगलमा तपाईँले सर्च, अहिलेसम्म त तपाईँको यो गुगलमा आएको छैन हेर्नु, तपाईँले यो पोस्ट हालेर पोस्ट लेखेर मात्रै तपाईँको ब्लगमा मात्र भएको छ कि युआरएलै टाइप गरेर तपाईँको ब्लग खोल्नु पऱ्यो, न त तपाईँको गुगलमा सर्च गऱ्यो भने तपाईँको पोस्ट भेट्दैन है। यो सब यो तपाईँलाई गुगल एनालाइटिकभन्दा अगाडि चाहिँ यो टपिक सिकाउनुको कारण तपाईँले अब पोस्ट लेख्दै गर्नुहुन्छ नि त, पोस्ट लेख्दै गर्दा चाहिँ तपाईँले गुगलमा ऱ्याङ्क हुने तरिकाले यसरी लेख्दै गर्नु कि पोस्ट चाहिँ तपाईँले 15-20 वटा चाहिँ पुर्याउनुहुन्छ भने ओके, तपाईँको छिट्टै नै एडसेन्स एप्रुभ हुन्छ है, यो एकदम छिटो हुन्छ है। अब म तपाईँलाई से भोलिको दिनमा, भोलिको नेक्स्ट ट्युटोरियलमा म तपाईँलाई गुगल एनालाइटिकको बारेमा सिकाउँछु। गुगल एनालाइटिक भनेको कसरी तपाईँको यो ब्लग चाहिँ गुगलमा हाल्ने, तर गुगलमा हाल्दा कसरी तपाईँको गुगलको टप ऱ्याङ्कमा लिएर आउने है। टप ऱ्याङ्क भने 1 टु 1 देखि 5th ऱ्याङ्कसम्ममा तपाईँको कसरी लिएर आउने भन्ने कुरा भोलिको उसमा हुन्छ। सो गाइज, आज जति मैले सिकाएको छु प्लिज यसलाई एक दुईचोटि मजाले केही छुटेको छ भने मजाले हेरेर मजाले सिक्नु होला। यो पोस्टहरू गर्न चाहिँ एकदमै मैले यो एकदम तपाईँलाई सानो सानो कुरो भनेको छु। So guys, for today this much, so bye.